यस फोकस अहिले राम्रै आइराखेको छ है क्यामेराले। मर्निङ सबैजनालाई, होप सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने लागिरहेको छ। आज दोहा कतारमा ईदको आज चौथो दिन हो। चौथो दिनमा कसैको छुट्टी छ होला, कसैको ड्युटी छ होला। आज लास्ट दिन मेरो पनि छुट्टी छ। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना? खाना सबैको भइसक्यो होला। अनि आजको दिन भोलिको ड्युटीको प्रिपरेसनमा जानेछ। सरसफाइदेखि लिएर फ्रेस हुने अनि भोलिबाट ड्युटी जाने तर्खरमा हुनेछौँ। अनि अहिले नेपालको माहौलको कुरा गर्दा, अनि साँच्चै हिजो तपाईँको कर्नेसको प्रोग्राम को कोले हेर्नुभयो? म अलि छिटै गएको थिएँ। एकछिन हेरेर 7:30 बजीतिर, 7:30 बजेदेखि सायद सुरु थियो। अनि म 7:30 8 बजीतिर म फर्किसकेको थिएँ बाई मेट्रो। त्यसपछि चाहिँ रमाइलो भएको रहेछ। पछि मैले फेसबुकमा युट्युबहरूमा देखेँ, निकै रमाइलो भएको रहेछ। So I miss that moment. ठिकै छ, नेक्स्ट टाइम फेरि अर्को रमाइलोमा भेट्नुपर्छ, देखिनेछ। ओके, यो त भयो हिजोको कुरा। अहिले विशेष गरी नेपालमा अहिले चुनावको माहौल चल्दैछ। चुनावको माहौलमा तपाईँको गाउँघरतिर घर दैलोमा कतिजना भोट माग्न आउनुभएको होला, नमस्ते नमस्ते गर्दै होइन। कतिपयले आश्वासन देखाउनु भएको होला, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर होइन। विशेष गरी हाम्रो भूमिका के हुन्छ भने हामी बोलेर भन्दा पनि अब गरेर देखाउने मान्छेलाई भोट दिनुपर्ने हुन्छ होइन। इक्जाम्पल फर my opinion, म चाहिँ मेरो तर्फबाट कसरी भूमिका खेल्छु भने व्यक्तिगत हिसाबले यदि हाम्रो वडामा गाउँघरबाट कोही आउनुहुन्छ भोटको लागि भने तपाईँ एउटा सचेत नागरिकको हिसाबले तपाईँले आफ्नो परिवारलाई कन्भिन्स गराउनुपर्छ कि अगाडिका बितेका दिनहरूमा कुन कुन पार्टीलाई भोट दिएर कहाँसम्म के के भयो, कति गर्नुभयो गर्नु भएन, अनि अब चाहिँ कुन पार्टीलाई दिने, कसरी दिने, कुनलाई विश्वास गर्ने भनेर तपाईँले आफ्नो परिवारलाई कन्भिन्स गराउनुपर्छ। पुरानो पार्टीसँग जोडिराखेको भएकै कारणले त्यही पार्टीलाई नै दिनुपर्छ भोट भन्ने होइन। अहिलेको हाम्रो यो जेनेरेसनले आफ्नो घर परिवारमा हुनसक्छ हाम्रो बुवा आमा पुरानो मान्छेहरू जति पनि हुनुहुन्छ, हुनसक्छ पुरानै मान्छेहरूलाई पुरानै पार्टीहरूलाई नै चाहिँ दिने, किन अर्को नयाँमा जाने भन्ने कुरा नि हुन्छ। मेरो त्यसको लागि विरोध होइन। पुरानो पार्टीमा पनि यदि सही व्यक्ति छ, पार्टीलाई मात्रै हेरेर हुँदैन, पार्टीलाई मात्रै मतलब अब काङ्ग्रेस छ, एमाले छ, यिनीहरूले त गर्दै गर्दैनन्, पिटिकै गर्दैनन् भन्ने कुरा हो। हाम्रो प्रिभियस एक्टिभिटीले बताएकै छ, त्यो हिस्टोरी सही हो। तर त्यही पार्टीहरूभित्र पनि यदि तपाईँको वडामा राम्रो व्यक्ति छ भने, राम्रो व्यक्ति छ, राम्रो व्यक्तिले उम्मेदवार तपाईँको वडामा राम्रो व्यक्ति छन् भने, विश्वास छ भने, तिनै ठुला पार्टीसँग मिलेर उठिरहेका छन् भने why not, उनलाई पनि चान्स दिनुपर्छ।
यदि तपाईँको विश्वासको मान्छे छ भने, उठेका छन् भने उनलाई पनि विश्वास गर्नुपर्छ, दिनुपर्छ। यस्तो होइन कि काङ्ग्रेसको हो, एमालेको हो, यिनले त गर्दै गर्दैनन् भन्ने कुरो होइन। यदि त्यही पार्टीभित्र पनि तपाईँको राम्रो व्यक्ति छन् भने उहाँहरूलाई पनि चान्स दिनुपर्छ। व्यक्ति हेर्ने हो, पार्टी हेर्ने होइन। यदि तपाईँलाई लाग्छ कि होइन ती व्यक्तिहरूमा पनि त्यो व्यक्ति पनि त्यस्तै खालको हो, भाषण मात्रै दिने हो, गर्ने केही होइन, यो त्योभन्दा पहिला पनि मौका पाएका हुन्, गरेनन् भने जस्तो लाग्छ भने तपाईँहरूले ती व्यक्तिहरूलाई नदिँदै राम्रो हुन्छ। किनभने एकचोटि दिइसकेपछि तपाईँको टाइम वेस्ट हुन्छ, फेरि केही सालको लागि केही गर्दैन। त्यसको लागि फेरि त्यसमा कुनै नयाँ व्यक्ति कोही उठ्नु भएको छ, स्वतन्त्र उठ्नु भएको छ भने उहाँहरूलाई चान्स दिनुपर्छ। ती स्वतन्त्रमा पनि व्यक्ति सही छैन, पहिला पनि गुन्डागर्दी गरेर दादागिरी गरेर हिँडिरहेको व्यक्ति नै उठिराखेको छ भने त्यस्ता व्यक्तिहरूलाई सायद भाषण मात्रै राम्रो होला अहिलेको लागि। त्यस्ता व्यक्तिले गर्न मेरो ख्यालमा सक्दैन, किनभने जति उनीहरूले यो चुनावको बेलामा खर्च गरेका हुन्छन् नि, प्र्याक्टिकली भन्दैछु, जति खर्च गरेका हुन्छन् आफ्नो यो चुनावी माहौललाई बढाउनको लागि, भोटिङ लिनको लागि जति खर्च गरिरहेका हुन्छन्, त्यो खर्चलाई फेरि उठाउनको लागि उनीहरूले फेरि दुई नम्बरी गर्नै पर्छ, फेरि जनतालाई ठगेर पैसा उसरी वसुली गर्नै पर्छ। त्यही भएर आफ्नो घर परिवारलाई व्यक्ति हेरेर, पार्टी होइन, व्यक्ति हेरेर, व्यक्ति सही छ, राम्रो छ, रिजनेबल छ, उसको एक एक पोइन्टहरू यस्तो यस्तो गर्छु, प्र्याक्टिकली छ भने ती व्यक्तिहरूलाई अवश्य भोट हाल्नुहोस्। किनभने एकचोटि चान्स दिनै पर्छ। हुनसक्छ तिनै ग्रुपहरूमा त्यस्ता व्यक्ति निस्किन्छन् कि तपाईँको वडालाई सही बनाउन सक्छन्, वडालाई केही हदसम्म केही लेभलमा लिएर जान सक्छन्। कतिपय व्यक्तिले त्यो चान्सहरू खोजिराखेका हुन्छन् कि मलाई एकचोटि चान्स मिल्यो भने म चाहिँ गरेर देखाउँछु भनेर खोजिराखेका हुन्छन्। त्यसैले त्यस्ता व्यक्तिहरू छान्नुहोस्, आफ्नो घर परिवारलाई भन्नुहोस्, विदेशमा बसिरहेका सबैले कि यी व्यक्तिलाई भोट हाल्नुहोस्, यी व्यक्तिलाई एकचोटि चान्स दिनुहोस् भनेर भन्नै पर्छ हामीले। हामी एक सचेत नागरिकको हिसाबले हामीले आफ्नो घर परिवारलाई कन्भिन्स गराउनुपर्छ। यस्तो गर्दै विदेशमा बसेका सबै मानिसहरूले, सबै व्यक्तिहरूले आफ्नो घरका परिवारलाई कन्भिन्स गराइयो र त्यही अनुसारले भोट दिन सक्नुभयो भने, जिताउनु भयो भने पहिलाको भन्दा केही विकास तपाईँको घरमा, तपाईँको समाजमा, वाडामा, गाविसमा केही न केही हदसम्म परिवर्तन हुनेछ, आशाले परिवर्तन हुनेछ। एक्चुली मेरो विचारमा म कुनै राजनीतिक पार्टीको त होइन, न मलाई पोलिटिक्स मन पनि पर्छ। व्यक्तिगत हिसाबले अनि मेरो आफ्नो यहाँ कामको फिल्डको हिसाबले, जबको हिसाबले मलाई एकदमै प्र्याक्टिकल मान्छे मनपर्छ, न कि भाषण गरेर देखाएको मान्छे मनपर्छ। बोल्न त बोल्नलाई कला यहाँ धेरैलाई बोल्ने कला छ। तपाईँलाई यति राम्रो राम्रो कुराहरू गरेर, यति राम्रो राम्रो भाषणहरू गरेर तपाईँलाई एकछिनलाई तपाईँलाई इमोसनमा हालेर एकछिनलाई खुसी जस्तो बुस्ट गरे जस्तो गरेर बोल्ने मान्छेहरू यहाँ धेरै छन्। पहिला पनि त्यही हुँदै आएको, पार्टीहरूले घर दैलोमा आएर कतिपय भाषणहरू गरेर हामीले जिताएको पनि हो। तर अहिलेको जेनेरेसनमा मलाई लाग्छ, अहिलेको जेनेरेसनमा बोलीले होइन, काम गरेर देखाउनुपर्छ।
र अर्को कुरा, काम गरेर देखाउनु भन्दा पनि पहिला मेरो विचारमा काम गरेर देखाउनु त देखाउँछ देखाउँदैन त्यो सेकेन्ड कुरो, त्योभन्दा पनि पहिला के हुन्छ भने भाषण बरु कम्ती गर्नुहोस् होइन, भाषण कम्ती गर्नुहोस्, थोरै बोल्नुहोस्, तर एउटा भिजन प्लानिङ बनाउनुहोस्। प्लानिङ कस्तो तरिकाको होस् भने यो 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 बुँदामा मैले काम गरेर देखाउँछु, प्र्याक्टिकली होस् के, सपनाको महलहरू होइन कि मैले 10वटा 20वटा कामहरू यो यो तरिकाले गर्छु र मैले गर्न सक्छु, कसरी गर्न सक्छु, यसलाई यति बजेट लाग्छ, यसबाट यसरी यसरी पास गरिन्छ। प्र्याक्टिकल्ली तपाईँले भिजन बनाउनुहोस्, 10वटा 20वटा भिजनहरू प्र्याक्टिकली बनाउनुहोस्। प्र्याक्टिकली मिन्स मैले सपनाको महल बनाइदिन्छु, यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु होइन। जस्तै इक्जाम्पलको लागि अहिले गुट बालेन शाहको देख्नुहोस्, उसले भले भाषण त्यति राम्रो गर्न सक्दैन होला, सपनाको महलहरू ठुलो बुनेर तपाईँहरूलाई सुनाउन सक्दैन होला, तर उसले कस्तो प्र्याक्टिकल्ली चाहिँ आफूले गरिराखेकै कामलाई प्र्याक्टिकल्ली भनेको छ के। अहिलेको जेनेरेसनलाई त्यो प्र्याक्टिकल्ली मनपर्छ कि प्र्याक्टिकली फ्याक्ट यसरी गर्छु, यस्तो गरेर गराउँछु, तिनै कुराहरूलाई यसरी यसरी म सजाउँछु, सम्भव छ भनेर मतलब उसले प्र्याक्टिकली बताएको छ कि। मेरो ख्यालमा उसले भनेका कुराहरूले अहिले उसले जित्न पनि सक्छ, किनभने अहिलेका जेनेरेसनका मान्छेलाई, म्याक्सिमम् मान्छेलाई, एजुकेटेड मान्छेलाई प्र्याक्टिकली चिजहरू मनपर्छ क्या, फ्याक्ट चिजहरू मनपर्छ क्या। कुनै कामको एउटा योजना गर्दै हुनुहुन्छ भने यहाँ मैले बिल्डिङ बनाइदिन्छु भनेर एक ठाउँमा मैले बिल्डिङ बनाइदिन्छु भनेर एकजना मान्छे हिँड्यो भने बिल्डिङ बनाइदिन्छ है अब भनेर मान्छे अहिले बस्दैनन् के। त्यो बिल्डिङ चाहिँ कसरी बनाउँछ त, त्यो बिल्डिङलाई कस्ट कसरी लाग्छ, त्यहाँको इन्भाइरोमेन्ट कति छ, कस्तो छ इन्भाइरोमेन्ट, कस्तो छ सोसाइटी कस्तो छ, अनि त्यहाँ चाहिँ त्यो बिल्डिङ बनाउँदा प्रोसेस कति लाग्छ, कति खर्च लाग्छ, अनि कसरी चाहिँ हुन्छ, कति अवधि हुन्छ, केही मतलब त्यो प्र्याक्टिकली कुराहरू चाहिँ ठ्याक भनिदियो भने मान्छेको दिमागमा पस्छ कि। त्यस्तै तपाईँहरूले भाषण गर्नुभन्दा पहिला आफ्नो चाहिँ मेन रुल्सको प्र्याक्टिकल्ली यस्तो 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 चिज बनाउँछु, यति यति यसरी बनाउँछु भन्यो भने मान्छेको विश्वास गर्ने लायक हुन्छ। र अर्को कुरा, यसरी तपाईँले बुँदागत रूपमा यो यो गर्छु भन्यो भने भोलि तपाईँले जितेको कुरामा जित्नुभयो भने, भोलि तपाईँले जितेर पोजिसनमा बस्नुभयो भने मान्छेले त्यो तपाईँले भनेको जो बुँदागत रूपमा यो यो गर्छु भन्ने कुराहरू छन् त्यो मान्छेले फलो गर्छन् कि। हामीले योभन्दा प्रिभियस पार्टीहरूलाई के गर्यो भने हामीलाई चाहिँ आश्वासन चाहिँ धेरै देखाइयो होइन, यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु, सपनाको महल चाहिँ यस्तो देखाइदियो, तर हामी त्यो सपनाको महलमा मात्रै रह्यौँ कि। प्र्याक्टिकली चाहिँ कसरी गर्छ र के गर्छ त्यहाँ फ्याक फ्याक बुँदागत कुराहरू नै आएन क्या। अनि हामी चाहिँ उनीहरूले भनेकै बेसमा हामी आफ्नै माहौल आफैले क्रिएट गरेर आफ्नै सपना बुनेर चाहिँ यो मान्छेले त ठिक हो गर्छ है भन्ने एउटा ब्ल्याङ्कली एउटा ट्रस्टले मात्रै हामीले भोट दियौँ कि। अबको नयाँ नयाँ जेनेरेसनले चाहिँ के चाहन्छ भने प्र्याक्टिकल्ली एउटा मान्छेले 5 वर्षमा यो यो काम मैले 10वटा यो 20वटा काम चाहिँ म गर्छु गर्छु, त्यसभन्दा बाहेक चाहिँ कति चाहिँ बढी गर्न सक्छु र कति के गर्न सक्छु भन्ने कुरो अलग हो होइन। तर तपाईँले 20-25वटा इक्जाम्पल एउटा बुँदागत रूपमा यो गर्छु गर्छु, यो पोसिबल छ र धेरै सजिलो छ, यति चाहिँ म गरेर देखाउँछु, योभन्दा माथि चाहिँ तपाईँलाई म चाहिँ सपनाको ठुल्ठुलो महल चाहिँ देखाउन बनाइदिन्छु गरिदिन्छु भनेर देखाउन चाहिँ सक्दिनँ। यति चाहिँ 20वटा 25वटा जुन मेरा मेन बुँदाहरू छन् यी चाहिँ म गरेर देखाउँछु, यति परिवर्तन चाहिँ तपाईँहरूले तपाईँको क्षेत्रमा मेरो क्षेत्रमा देख्नुहुन्छ भनेर प्र्याक्टिकली भनिदियो भने मान्छेको मेमोरीमा घुस्छ कि, अनि विश्वास गर्न थाल्छन् कि। यस्तो चाहिँ हुनपर्छ। अनि त्यो चाहिँ प्र्याक्टिकली देखाएको कुराहरू चाहिँ हामीले चाहिँ तपाईँले जितिसकेपछि चाहिँ हामीले जनताले फलोअप पनि गर्छन् कि।
कसरी यो बुँदागत किन भएन, किन कसरी भएन भन्ने कुरा। यो चाहिँ गुण मैले अहिले चाहिँ त्यति 100% नै नदेखेँ नि, बालेनको उसमा चाहिँ देखेँ, काठमाडौँको मेयरमा जहाँ उठ्दै हुनुहुन्छ। त्यो काठमाडौँको मेयरको मात्रै कुरा होइन, हाम्रो आफ्नो क्षेत्रमा पनि, तपाईँको आफ्नो क्षेत्रमा पनि मेयरको रूपमा, वडा अध्यक्षको रूपमा कुन कसरी उठ्नु भएको छ अनि उहाँहरूबाट कसरी चाहिँ बोल्नु भएको छ, कसरी चाहिँ मान्छे विश्वासिलो छ, के छ, त्यो तपाईँले एनालाइज गर्नुहोस् क्या। तपाईँको जुन उठ्दैछन् मेयरमा, जुन उठ्दैछन् सदस्यहरूमा, जुन उठ्दैछन् अध्यक्षहरूमा, के ती व्यक्तिहरू असल व्यक्तिहरू हुन् कि ती व्यक्तिहरू पहिला गुन्डागर्दी, दादागिरी, पैसावाला या नराम्रो काम गरेको ब्याकग्राउन्डबाट आएका हुन् कि ती व्यक्तिहरू पहिला आफू राजनीतिकमा नहुँदा पनि समाजसेवी, दुखी गरिब र आफूले अरूलाई हेल्प गर्ने क्रममा र आफूले हेल्प गर्ने क्रममा ती व्यक्तिहरू अगाडि सरेका छन् निष्पक्ष रूपमा, ती व्यक्तिहरूलाई चुन्नुहोस्, ती राम्रा व्यक्तिहरूलाई चुन्नुहोस्। अवश्य केही न केही फरक पर्नेछ, अवश्य केही न केही तपाईँको स्थानमा वाडामा केही चेन्ज देख्नुहुनेछ। यस्तो तरिकाले हामीले कुनै व्यक्तिलाई भोट दिएर जिताउन सकियो भने 5 वर्ष 10 वर्ष पछि केही न केही परिवर्तन तपाईँले पाउनुहुन्छ। तपाईँको भोट यति ठुलो महत्त्व खेल्छ। एउटा भोटले तपाईँले जिताएको व्यक्तिले तपाईँको घरमा, तपाईँको समाजमा, तपाईँको छिमेकमा, वाडामा, देशमा यति ठुलो प्रभाव पार्छ। तपाईँको लाइफ मतलब लाइफ जो स्टाइल डेली जो भोग्ने जुन लाइफ छ त्यसमा धेरै असर पारिरहेको हुन्छ। त्यसैले गर्दा तपाईँले भोट आफ्नो घर परिवारलाई कन्भिन्स गराउनुहोस् कि यो व्यक्तिलाई दिनुहोस्, यस्तो व्यक्तिलाई चान्स दिनुहोस् भनेर, अवश्य राम्रो हुनेछ। मेरो सुझाव यति नै थियो, बाँकी तपाईँहरूको हातमा हो। राम्रो व्यक्तिलाई त चुनाउनुहोस्, पार्टी नहेर्नुहोस्, पार्टी हेर्नुहोस्, पार्टीमा पनि राम्रो व्यक्ति छन् भने जिताउनु होला। सबैको भलो होस्, सबैको राम्रो होस्। जय नेपाल।